सधैँको झगडा, सधैँको झगडा, कहिल्यै शान्ति नदिने। अब यस्तो गर्ने ल भन्, भनिहाल दुईजनाले।
म मरे पनि मिल्दिनँ के, तिम्रो बुढी नै मिल्न खोज्दिनँ मसँग त म मात्रै मिलेर के गर्नु?
किन नमिल्ने जेठी? तैँले बहिनी यस्तो गर्ने यसलाई, उसले दिदी यस्तो गर्छ, अनि किन मिल्दैन?
किन गर्ने यसलाई मैले बहिनी जस्तो? यो मेरो बहिनी हो र? यो मेरो सौता हो, सौता।
होइन, समाजले देख्यो भने के भन्छन् कि सधैँ रडाएको क्या, सधैँ मलाई तनाव दिनु हो तिमीहरूले।
के भन्छन्? फलानाले सौता ल्याएर बिजोग बनायो भन्छन् जेठीको।
हो, त्यही भएर मिलेर बस्नु पऱ्यो नि त यहाँ।
म नमिलेको हो र योसँग? कति मिल्न खोजेको, जति राम्रो गरेर जति मिल्न खोजे पनि मिल्ने होइन, सौता नै परी।
तँलाई यति घाँटी न्याक्दा पनि तेरो दिदीबहिनीको बुद्धि आउँदैन? त मिल्ने कि नमिल्नु भन्,
मिल्दिनँ म त, एक मिल्दिनँ, दुई मिल्दैन, तिन मिल्दिनँ,
त कान्छी मिलिने भन्,
मिल्दिनँ म पनि
मिल्दै मिल्दिनँ।
नमिल्ने किन मिल्दैन?
मिल्नु छैन।
किन नमिल्ने भन्? किन नमिल्ने?
छोटै घाँटी न्याकेर म यहाँ तर्साएर मान्छे तर्साएर नि अनि त्यहाँदेखि मिलाउन खोजेको होला। म मरे पनि मिल्दिनँ योसँग,
यो त साधारण हो मेरो लागि, साधारण। नमिल्यो भने म के के गर्छु मलाई थाहा छ नि।
जे गरे नि गर्नु, मारे नि मार्नु पऱ्यो, म मर्न तयार छु, म त मिल्दै मिल्दिनँ।
त दिदी भइसकेपछि बहिनी हो भनेर माया गर्न, किन नमिल्ने?
यसलाई मैले बहिनी भन्ने? मैले के गल्ती गरेको थिएँ र तपाईँले यसलाई ल्याउनु भएको? अनि म योसँग मिल्छु?
हो, त यस्तै बेला बेला भनेको नमाने कारण ल्याएको। अब ल्याइसी नल्याउनु ल्याइसी मिल्न, अनि शान्ति पाउँछु नि मैले पनि।
म मरे पनि मिल्दिनँ योसँग। एक मिल्दिनँ, दुई मिल्दिनँ, तिन मिल्दिनँ, मिल्दिनँ भनेपछि मिल्दिनँ मिल्दिनँ।
आमामामामा, कति ज्यादो हुन्छ यो आइमाईको जात त, जे गरे पनि नगल्ने भने। एउटा लोग्नेको भावना विचार त बुझिदिन पर्छ नि। जति सम्झाए पनि आउँदैन बुद्धि।
आउँदैन त बुद्धि। तपाईँले कि दुइटैमा एउटै रोज्नुपर्छ, कि उसलाई रोज्नु कि मलाई रोज्नु,
किन एउटा रोज्नु? मैले दुइटै ल्याएको हुँ, म दुइटै रोज्छु नि।
दुइटामा एउटा त रोज्नै पर्छ तपाईँले, जसरी हुन्छ।
दुईटा दुईटा राखेर मिलाउन सक्न नै पर्यो नि।
मिलाउँछु बाबा, म मिलाउँछु।
मिलिहाल्यो। यस्तो मिलाउँछु भनेर यस्तो दोधारे कुराले हुँदैन। कि यसलाई रोज्न पर्छ कि मलाई रोज्न पर्छ। मलाई रोज्ने भए मसँग मात्रै बस्नु पर्यो, यसलाई रोज्ने भए यहीसँग बस्न पर्यो। यस्तो दोधारे कुराले दुईतिरको कुराले हुँदैन, चल्दैन यसरी घरबार।
किन चल्दैन? मैले ल्याएको म चलाउँछु नि।
चलाइहाल्यौ नि तिमीले त, थुतुनु मात्रै चलाउनु जाने हौ, अर्थ के चलाउँछौ?
जे चलाउने म चलाउँछु बाबा, चलाउँछु। आजबाट म मिलाएर व्यवस्थित रूप राख्छु नि, हुँदैन?
हो हो ओहो, चलाउला जस्तै हो, बेहोरा देख्दा त नि चलाउला जस्तै हो।
मक्ख नपर हाँसेर। त कान्छी होस्, तँलाई झन् माया गर्छु, यो जेठी हो यसलाई पनि माया गर्छु।
धेरै अरू कुरा गर्ने होइन कि यसलाई रोज्न पर्यो कि मलाई रोज्न पर्यो, दुईटामा एउटा।
मैले दुइटैलाई रोजेर ल्याएको हो, म दुइटैलाई मिलाएर राख्छु।
अरू कुरा मलाई थाहा छैन।
मलाई पनि केही कुरा थाहा छैन।
दुईटालाई मिलाएर राखेर हुँदैन के, दुईटालाई मिलाएर राखेर हुँदैन।
ए बाबा, म मिलाउँछु भने त सकिगयो नि, किन कराउनु पऱ्यो क्या तिमीहरू?
मिलाउँदैनौ तिमीले। खुरुक्का यहाँ एउटा कुरा गर्न पर्यो, यहाँ एउटा रोज्ने खुरुक्का, जेठी रोज्ने हो कान्छी रोज्ने हो, रोज्ने खुरुक्का, होइन भने हुँदैन,
मेरो दुईटा घर छन्, तिमीहरूको मन मिल्छ, दिदीबहिनीको मन मिल्छ भने एउटै चुलो हुन्छ, होइन त्यति गर्दा हुँदैन छुट्टै चुलो गराउँछु। त्यो भएन भने अरू के गर्छु? म मिलाएर राख्छु भने सकिगयो नि।
हुँदैन हुँदैन। म मरे पनि मिल्दिनँ।
कमाएर ल्याएर दिएको छैन, खानालाई खाँचो छैन, लाउन खाँचो छैन, किन के चाहियो तिमीहरूलाई?
खुब पुर्याएका छौ, एउटा साडी कति महिना लगाउनु परेछ तिमीलाई थाहा छ? तिमी कि उता मात्रै बस, यहाँ मसँग आउनु पर्दैन। तिमी उसँग बस्यो भने म छोडेर जान्छु।
ए बाबा, एउटै सारी भयो भने के भयो त? कहिलेकाहीँ कान्छीले दियो यो सारी, उसले लाउँछ उसको सारी तँ ला, फेरि फेरि ला नि त, दिदीबहिनी मिले भइगयो त।
लाउन परे होइन मलाई, यसले लाएको लुगा म लाउँछु, मलाई जसरी नयाँ चाहिन्छ।
त्यही त, म चाहिँ लाउँछु होला यसले लगाएको लुगा, तिमी आफै लाउ न गएर तिम्रो कान्छी स्वास्नीको लुगा।
ए बाबा, मैले ल्याएको स्वास्नी तँ पनि हो, तँ पनि हो नि, मिल्छ
सोच्ने हो भन्दा त्यसले लाएको लुगा म लाउँछु के?
किन हौ, के फरक पर्छ?
मैले त्यसले लाएको लुगा लाउँछु जस्तो देखिए?
बाबा बाबा,
लज सरम छैन क्या?
म चाहिँ लाउँछु जस्तो देखेको थिएँ तँलाई।
एउटा किनेर ल्याइदिउँला भन्न त जहाँसुकै जास्, अझ यसको लगारे
ल ठिक छ, तँलाई किनेर ल्याएर खुसी हुन्छ, त कान्छी हो, तँलाई ल्याउँछु, तर कहिलेकाहीँ दिदीलाई फेरि फेरि लाउँथ्यो नि त।
परे होइन। मलाई ल्याएको लुगा मलाई नै हुनुपर्छ।
अनि किन जङ्गिएको भने बिस्तारो भने त सुन्छु नि म, कान त सुन्छु नि।
के थाहा बा, बहिरो भइसक्यौ,
ल
यिनको कान त बहिरो भइसक्यो, जाऊ योसँग जाऊ न बस, किन बिचमा बसेर ओगटेर बसिरहन्छौ?
भइसक्यो क्या, कान नसुन्ने भइसक्यो। घरिभरि त के गर्नु नि, देख्दा नि के
गइहाल गइहाल, तिमी
केही
पहिला हाँसो उठ्छ
उता गइहाल न।
तैँले केही गर्न पर्दैन, म मिलाएर राख्छु, तँ ढुक्क हो न।
पछि रिस उठ्छ। परेन, अँ हुँदै हुँदैन।
मलाई तँलाई सुन, तँलाई मैले मन पराएर ल्याएको हो, तँलाई म छोड्नै सक्दिनँ। यसलाई पहिल्यै बिहा गरेको, म यसलाई पनि छोड्न सक्दिनँ। अनि
मैले राम्रो मुखले भनेको छु, हाँसी हाँसी बोल्दाखेरि पनि मानेन भने कि दुईटामा एउटा रोज्नै पर्छ। आज यति छिनोफानो लाउनै पर्छ, कि मसँग बस कि भने योसँग बस। योसँग बस्यो भने म निक्लेर जान्छु।
बाबा मलाई यस्तो दोधारमा नपार न।
योसँग बस्यो भने नि म निक्लेर जान्छु के, यो घरमा म बस्दै बस्दिनँ।
ए बाबा मलाई हेर जेठी, तँ बुझ्ने मान्छे, मलाई दोधार। अब तँलाई छोड्यो भने देखुन तँ रिसाउने, अब उसलाई छोड्यो भने ऊ रिसाउने, अब म कसैले छोड्न सक्दैन क्या,
म रिसाउँदिनँ क्या, रिसाउँदिनँ। म किन रिसाउने? खुसी भएर निक्लेर जान्छु यसलाई रोज्छौ भने।
मलाई दुःख लाग्छ नि त।
किन दुःख? खुसी भएर बस न जेठीलाई छोड्देसी।
मेरो मन दुख्छ नि। मैले कति मन पराएर ल्याएको स्वास्नीलाई छोडेर जाँदा मलाई दुःख लाग्दैन?
म बसेर पो दुःख भए त, म छोडेर गएपछि त दुईजना खुसी भएर परेवाको जोडी जस्तो भएर बस्छ न हाँसी हाँसी।
ए त्यस्तो हुन सक्दैन। यहाँ राखे पनि परेवा जोडी थियो, कहिले तेह्रमा आएर परेवा जोडी बन्छु म, कहिले उस कहाँ गएर परेवा जोडी जस्तो हुन्छ, म सबै कुरो मिलाइहाल्छु नि। किन डराएको तिमीहरू?
खुरुक्क यहाँ रोजा, एउटा रोजा
हुँदैन त्यस्तो तरिकाले। तपाईँ उतै बस्ने भए उतै बस्नु, म त छोडेर गइदिन्छु।
अहिलेसम्म भएको थियो, चलेको थियो, आज चाहिँ के भयो तिमीहरूलाई यस्तो रडाको चल्यो तिमीहरूलाई?
जहिले मिलाएर राख्छु भनेको छ, गर्न सक्ने केही होइन। यी मक्सिर पुसको जाडो लगाइसक्यो, तातो एक जोर कपडा हालिदिन सकेको छैन, त्यही माथि घरमा ओढ्नी ओछ्याउनी समेत तातो गतिलो छैन। भएको एउटा बुढा पनि त्यतातिर टालिएपछि म चाहिँ के गरेर बस्ने यो जाडोमा, के हेरेर बस्ने? बरुभन्दा एउटै रोजा तातेरी खुसी भएर बस। म त यसरी बस्दिनँ, हेर मैले भनिदिएको छु, मलाई बस्ने हो भने मलाई एकलौटी चाहिन्छ, यसरी सौता साथ दिनरात झगडा गरेर बाजेर बस्न सक्दिनँ, मैले भनिदिएको छु।
भो बाबा भो, मैले तिम्रो समस्या बुझेँ। तिमीहरू दुइटैकै समस्या एउटै रहेछ, त्यही भएर तिमीहरू यसरी चम्केका हो नि, होइन?
त्यही त नि, यस्तो जाडोमा एक्लै बस्नुपर्छ जहिले तहिले। उसकै पछि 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 लागेर हिँडेको छ। कहिले बुढीहरूलाई के चाहिन्छ कसो चाहिन्छ केही हेर्नु छैन। एउटासँग लपक्क भएपछि उतै टाँसियो बस्यो, भयो होइन? त्यति भए तपाईँलाई
भो बाबा भो, मैले तिमीहरू दुइटैको समस्या बुझेँ क्या।
के बुझ्यौ? यो बुझे मात्रै भनेर हुन्छ?
सुन्न सुन, होइन पहिला बुझेँ बाबा,
खुसी पार्न सक्नुपर्छ क्या ल्याएर राखेपछि। चाहिन चाहिँ बुढी दुई दुईटा चाहिने, खुसी दिन चाहिँ पर्दैन। के चाहिन्छ बुढीहरूलाई भन्ने कुरो थाहा छैन।
म खुसी दिन्छु। अब सुन है, मैले तिमीहरूको समस्या
बिचा पछि जुङ्गा मसारेको छ अनि त्यहाँदेखि म खुसी दिन्छु, मिलाउँछु, के अरे मिलाउने?
अब धेर कुरा नगर, त यही जुङ्गा बटरे देखेर आँखी होस्। अब मैले तिमीहरूको समस्या बुझेँ, मसँग एउटा आइडिया छ, मेरो आइडियामा तिमीहरू चल्न पर्छ।
त्यही आइडिया निकाल्ने बस्ने, खालि
के छ त्यस्तो आइडिया?
सुन सुन सुन
कामै त्यही
आइडिया निकाल्नु बस्छु
सुन,
आइडिया निकाल्ने हो।
जतिखेर नि।
मैले बुझेँ कि योसँग गएर बस्दा तिमीलाई जाडो हुने भयो, तिमीसँग आएर बस्दा यसलाई जाडो हुने भयो। अनि त्योभन्दा मेरो आइडिया एक लाउँछु मैले। अब चाहिँ हामी तिनैजना एकै ठाउँमा बस्ने, एकै ठाउँमा सुत्ने। बिचा म सुत्छु, यता फर्क्यो त जेठी हुन्छ, उता फर्क्यो कान्छी हुन्छ, तिमीहरूलाई पनि लोग्ने सँगै हुन्छ, आनन्द भयो, तातो पनि भयो।
राम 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 राम
अब हामी एकै ठाउँमा बस्ने।
राम राम राम, के सुन्नु परेको के यो कानले मैले? यो दुईजना सँगै बस्ने सँगै सुत्ने, लाज पनि लाग्दैन है अलिकति? योसँग म सुत्छु, योसँग म सब बस्छु होला जस्तो लाग्छ तपाईँलाई?
होइन यो यसो योसँग नसुत्न, त मसँग सुत्न, त दाहिनेतिर सुत, उयो बायाँतिर सुत्छ।
हुँदैन हुँदैन, यस्तो कुराले हुँदैन, खुर्कम मिलाएर राख्न सक्नुपर्छ, यस्तो कुराले हुँदैन।
होइन के गरेको भनेको यो हातपात गर्न खोजेको?
यो सास सुतेर म त्यसको आडा सुत्नु घुस्रेर
सुन है, मैले यति राम्रोसँग सम्झाउँदाखेरि नलायो भने यो पुरुष हिंसा हुन्छ नि, फेरि बुझिराख्ने।
लाग्दैन, म मान्दै मान्दिनँ, हुँदै हुँदैन यो कुराले, एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, हुँदैन भनेपछि हुँदैन।
किन हुँदैन? मैले ल्याएको हो, मैले हुन्छ भनेपछि हुन्छ, किन हुँदैन?
हुँदैन भनेपछि हुँदैन, म जेठी हो, हुँदैन भनेपछि हुँदैन।
किन हुँदैन?
म मरे पनि बस्दिनँ।
ठिक छ, त त त त त जेठी हो, त दाहिनेतिर राख्छु तँलाई, यो कान्छी बायाँतिर सुत्छ, म बिचा सुत्नुला
तपाईँ उहीसँग बस्ने भने बस्नु, नभएदेखि मलाई चाहिँदैन। एकै ठाउँ बस्ने भने म बस्दै बस्दिनँ।
होइन, योमा के देखे हौ, यसलाई छोड्नै नहुने, एउटा रोजा न छोडिदेऊ यसलाई।
नि। ए बाबा, अब सुन्न, मैले ल्याएको बुढी मलाई दुइटैको माया लाग्छ, म कसरी छोडौँ त क्या?
मैले राम्रो मुखले भनेको छु, यसलाई छोडिदेऊ, खुरुक्क मसँग बस्नुपर्छ।
होइन तिमीलाई मैले यसलाई छोड्न ल्याएको हो?
छोडिदेऊ यसलाई, आजै छोडिदेऊ यसलाई, आजै निकालिदेऊ यसलाई।
किन? मलाई दुःख पहिला पाला सानैदेखि यसले मलाई माया गरेर बिहा गरेर ल्याएको बुढी होइन।
म भसी हुँदैन, म माया गरिहाल्छु, खाना दिइहाल्छु, अरू के चाहियो?
ए बाबा सुन्न, त यसको आत्मा छैन, यसको आत्माले के भन्छ तँलाई?
म भसी के चाहियो? केही पनि हुँदैन, छोडिदेऊ खुरुक्क।
बिहा गरेर ल्याएको बुढीलाई सुन, मैले पछि तँलाई रोजेर ल्याएको लाग्छ, तँलाई रोजेर ल्याएको मैले, लाग्छ लाग्छ।
मेरो माया लाग्छ कि लाग्दैन? मेरो माया लाग्छ कि लाग्दैन यति भन्नु। माया लाग्छ भने दुईजना सल्लाहले यसलाई अहिले भर्खर छोडिदिनु, यसलाई निकालिदिइहाल्नु अहिले भर्खर।
सुन, यसो नभन, तँलाई सुन्न सुन, तँलाई मैले ल्याउँदा पनि घरमा जेठी छ भनेर ल्याएको हो, म यसलाई छोड्न सक्दिनँ, म तँलाई पनि छोड्न सक्दिनँ, म तँलाई छोड्न सक्दिनँ।
होइन भने मसँग बस्न मिल्दैन है। हो, छोड्दैन भने उसो भए मलाई निकालिदेऊ नि त, मलाई छोडा उसो भए।
मैले रोजेर रहरले ल्याएको बुढी हो त, रहरले क्या?
होइन, के को रहर हो के?
ए
न त्यसलाई छोड्न सक्नु न मलाई छोड्न सक्नु।
मैले छोड्न ल्याएको तिमीहरूलाई, सँगै ल्याउने, सँगै ल्याउने, सँगै बस्ने, रमाइलो।
छोड्न नसके त राख्न पर्यो नि त मिलाएर खुसी बनाएर।
अब खुसी। अब सुन,
दिन रातको झगडा जुदाएर किन राख्नु पर्यो?
अब यो बस्दै बस्दिनँ भनेपछि किन जबरजस्ती गर्नुहुन्छ? म छैन तपाईँको लागि? मैले के कमी गरेको छु हँ तपाईँलाई?
तिमीले भरि पूर्ण गरेको छौ होइन?
अहिले बस्दिनँ भरे बस्दिनँ भन्छ, किन चाहिँ त्यसलाई जबरजस्ती गरेर राख्न खोज्दै हुनुहुन्छ?
होइन, यो कान्छी हो, यसलाई छोड्न मिल्दैन, मिल्दैन, यसलाई राख्नै पर्छ। यो बिना म बाँच्नै सक्दिनँ, तँ बिना नि म बाँच्न सक्दिनँ, कसरी छोड्छु म?
म बस्दिनँ के, यहाँ बस्दिनँ। यो बस्ने हो नि म बस्दिनँ। यसको लायक त म निक्लेर गएको खुसी छ यो, त्यही भएर मलाई नै निकालिदिनु, दुईजना खुसी भएर बस्नु।
म खुसी छु, तँ निक्लेर गएकै खुसी छु। गइहाल्न जाने भयो, के मुख चलाएर बसिरहन्छस्?
के भयो?
दाइ,
हजुर,
हजुर पनि घरमा एक्लै हुनुहुँदो रहेछ।
बुवा आमा कोही पनि हुनुहुन्न रहेछ। अन्यथा नलिनु होला, हामी आमा छोरीलाई मात्रै यहाँ बस्न अलि असहज भयो दाइ, त्यसैले हामी जान्छौँ होला अब।
अब बुवा आमा कहाँ छन्, दाजुभाइ दिदीबहिनी कहाँ छन्, मेरी श्रीमती कहाँ छिन् भन्ने कुरा त सबै कथा र कहानीहरू अहिले किन भन्नु पर्यो र बहिनी? मैले तिमीलाई यो घरमा तिम्रो अनुकूल समय हुन्जेलसम्मको लागि बस्नको लागि लिएर आएको हो। अब जान्छौ भने मैले कसरी बस भन्नु, तर बस्छौ भनेदेखि म तिमीलाई बसुन्जेलसम्म जाऊ भन्दिनँ। छोरीलाई पढाइदिन्छु, तिमीले आफूले सकेको काम गर, सकेको काम त गर्नै पर्छ। अब साह्रै अप्ठ्यारो भयो, तपाईँ एकल पुरुष अथवा एक्लो पुरुष भएको घरमा बस्दाखेरि मलाई अप्ठ्यारो हुन्छ, म जान्छु भन्छौ भने हुन्छ, केही खर्च हातमा हालिदिन्छु। मैले के भनौँ त बहिनी,
हजुर त मेरो लागि भगवानै बनेर आउनुभयो दाइ, योभन्दा धेरै कति गुण लगाउनुहुन्छ र अब?
गुण लगाएको होइन, मान्छेले मान्छेलाई गुण लगाएर पनि साध्य छैन। हेर, गुण भनेको लगाउन्जेल मात्रै हो, मैले गुण लगाएको होइन। एउटा छत नहुँदा, खानेकुरा नहुँदा, बिचल्लीमा पर्दा नेपाली बहिनी, नेपाली चेलीलाई सहयोग गर्न पाउनु मेरो सौभाग्य हो, मेरो भाग्य हो। र मैले त्यस्तो ठुलो केही काम गरेको पनि छैन, गर्न पनि सक्दिनँ। मेरो घरमा तपाईँलाई बस्दाखेरि कुनै अप्ठ्यारो गाह्रो पऱ्यो भनेदेखि खुलेर भन्नुहोला। मैले त्यस्तो एकदम ठुलो काम गरेको भन्ने चाहिँ नसोच्नु होला। तपाईँलाई ठिक छ, कोही छैन घरमा भनेर मैले तपाईँलाई लिएर आएको पनि होइन। छैनन्, किन छैन, कहाँ गए भनेर मैले किन भनिराखौँ र? कुनै दिन होलान् पनि नहोलान् पनि। म विवाहित पुरुष हुँ, मेरो छोरी छिन्, श्रीमती पनि थिइन् र जिउँदै छिन्। अहिले यति मात्रै बुझौँ।
दाइ, अनि उहाँ कहाँ हुनुहुन्छ त अहिले?
जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, त्यति नै भनौँ न अहिले, होइन र? जिउँदै हुनुहुन्छ।
मान्छेको भाग्य पनि कस्तो अचम्मको हुँदो रहेछ है दाइ। पाउनेले कदर गर्दैनन्, नपाउनेले महत्त्व छ।
होइन बहिनी, पाउनेले कदर गर्छन्, नपाउनेले पाउन खोज्छन्। कति धेरै मान्छेहरू छन्, सुखी छन्, खुसी छन्, खुसीले बुरुक बुरुक उफ्रेका छन्। उनीहरूलाई सधैँभरि बाह्रै महिना बाह्रै मास दसैँ जस्तै छ। तर कतिलाई वर्ष दिनमा आउने दसैँ पनि दसैँ होइन दशा जस्तो हुन्छ। दुनियाँ यस्तै छ बहिनी।
दाइ, त्यो त ठिकै थियो, हजुरको श्रीमती पनि कहाँ जानुभएको हो त्यो पनि भन्न चाहनु भएन। हामी आमा छोरी, हजुर एकजना केटा मान्छे मात्र यो घरमा बस्दाखेरि हजुरलाई पनि नरमाइलो लाग्ला, अप्ठ्यारो लाग्ला, हामीलाई पनि अप्ठ्यारो लागेको छ। गाउँको मान्छेले के भन्लान्, हजुरको श्रीमती आउनुभयो भने के भन्नु होला भनेर एकदमै डर लागिरहेछ दाइ। हुन त मेरो पनि जाने ठाउँ त कहीँ थिएन, त्यही भएर आइहालेँ। तर म आफ्नो खुसीको लागि मात्रै सोचेँ, हजुरको बारेमा केही पनि सोचिनँ दाइ।
यस्तो छ मेरो बारेमा। म एक्लै थिएँ, एक्लै आनन्द लिएर आएको थिएँ। बहिनी र बहिनीको छोरी आएपछि कता कता एक्लै बस्ने मान्छेलाई अरू मान्छे आउँदाखेरि अलि अनौठो चाहिँ हुँदो रहेछ।
दाइ, हजुरलाई मैले सोध्नु त हुन्थेन होला, तर एउटा कुरा सोध्न मन लाग्यो, सोधौँ?
सोधौँ,
हुन त हजुरको पुरानो भइसकेको घाउ होला, के छ हजुरको कथा त्यो त मलाई थाहा छैन।
तर मिल्छ भने भनिदिनु न, भाउजू कहाँ हुनुहुन्छ?
यही गाउँ वरिपरि हुनुहुन्छ।
मतलब?
हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यही गाउँ वल्लो गाउँ पल्लो गाउँतिरै हुनुहुन्छ। म उनलाई धेरै माया गर्छु, यति धेरै माया गर्छु कि त्यो म भन्न सक्दिनँ। उनलाई अहिले पनि समस्या पऱ्यो भने एउटा मृगौला मात्रै होइन, म दुइटै मृगौला दिन सक्छु। मुटु झिकेर उनको लागि समर्पण गर्न सक्छु। त्यति धेरै माया गर्छु उनलाई म, र उनले पनि माया गर्छ।
अनि किन हजुर एक्लै बस्नुभएको त? भाउजू किन नआउनु भएको घरमा?
हेर बहिनी, तिमीले एउटा प्रश्न सोध्छु भनेको थियौ, यो त अर्को प्रश्न भयो। अनि माया गर्ने मान्छे सधैँभरि सँगै हुन्छन् भन्ने छैन। समयले, परिस्थितिले, बाध्यताले कहिलेकाहीँ टाढा हुन्छन्। कोही टाढा भएर फेरि जोडिन्छन्, कोही टाढा टाढा हुँदा हुँदै सम्झनामा सीमित हुन्छन् र यादहरूमा रुमल्लिएर संसार छोड्छन्। त्यही हो बहिनी।
अचम्मको कुरा छ दाइ। हुन त सुन्दा फिल्मी स्टाइल सुनियो, तर हजुरको कथा सुनेर एकदमै नरमाइलो लाग्यो।
मेरो के कथा छ र बहिनी? तिम्रो कथा, तिम्रो व्यथाहरू यति ठुला छन्, यति गहिरा छन्, यति अग्ला छन्। सबैका यहाँ आफ्ना कथा छन्। आफ्नो कथा ठुलो लाग्छ सबैलाई, तर मलाई मेरो कथाभन्दा धेरै मान्छेको कथा ठुलो लाग्छ। मेरो कथा केही पनि होइन, किनकि मेरो बस्ने ठाउँ छ, खाने ठाउँ छ, हिँड्ने ठाउँ छ। अब तिमी जसलाई बिहे गरेर लगेर बच्चा जन्माएर निकालिदिने त्यस्तो पुरुष पनि यही संसारमा छन्। तिमी नढाँटिकन भन त मलाई, कुनै दिन तिम्रो श्रीमान तिमीलाई लिन आउनुभयो भने के गर्छौ?
मलाई जहाँसम्म लाग्छ दाइ, उहाँ आउनुहुन्न, त्यही पनि उहाँ केही गरी आइहाल्नुभयो भने।
यहाँ आइज त, यहाँ आइज, यहाँ आइज।
होइन, किन कुरै नबुझिकन यसो गर्छ यसले?
तैँले गर्न खोज्या के हो भन् त? हँ, के गर्नु खोज्या तैँले भन् त?
के गरेँ क्या तँलाई मैले के चाहिँ गरेँ भनेको?
के गर्न खोज्या तैँले भन्? तैँले गर्न खोजेको के? हँ, तैँले बुढोलाई जगल ल्याए मात्रै होइन, तँलाई जगल मात्रै होइन, तेरो कपाल सबै तान्छु मैले।
कुरै नबुझिकन किन मलाई जग्गा ल्याउँदै ल्याउँदै गर्छस्? किन तान्छस्?
तैँले के गर्न खोजेकी भन् त?
के गरेँ मैले?
के मोहनी लगाइछस् बुढोलाई भन् त?
मेरो बुढो हो, के मनी लाउनु पर्छ? मनी लगाइराख्नु पर्छ?
हँ, मेरो चाहिँ बुढो होइन, मेरो चाहिँ बुढो होइन।
के भन्न खोजेको तैँले? तेरो बुढो हो भने तेरोसँग राखेको भए भइहाल्थ्यो त, किन मेरोमा पठाइस्? मेरोमा पठाएपछि मैले खाना दिनै पर्यो, लाउन दिनै पर्यो, राख्नै पर्यो।
ए बुढोलाई एकलौटी बनाएर जादु टुना लगाइछस् कि क्या हो? एक हप्ता भइसक्यो मसँग नआएको, म भाठा नआएको। मसँग अहिले जहिले ढोका ढकढकाउन आउने मान्छे यत्रो दिन हुँदाखेरि अहिले न मलाई बोलाएको छ न म भाठा आएको छ। के गरिछे, कसो गरिछे, के खाइछे, कसरी बसिछे, केही अत्तो पत्तो छैन। ल होइन, तैँले त्यो बुढोलाई फुकफाक गरेर एकहोरो बनाएकी होस् कि क्या हो भन् त?
तँलाई अलिकति लाज छैन है फुकफाक गरेर? बुढो कसको फुकिरहनु पर्छ? मैले फुकेर ल्याए जस्तो लाग्यो तैँले जस्तो? तैँले पो अर्काको बुढो फुकेर लगिरहेछस् त। मलाई त्यही सोचेको तैँले? त्यस्तो नसोच बाबु, मेरो बुढो हो मेरै हुन्छ, बुझिस् नि? त्यति कुरा ख्याल गर।
मेरो चाहिँ बुढो होइन, म पनि बुढो उसको बुढी हो। ममा तँमा जति अधिकार छ नि त्यति अधिकार छ मसँग, मलाई पनि। मेरो मात्रै बुढो भनेर एकलौटी बनाउन नखोज्दै रे।
अधिकार भयो भन्दैमा फुरफुरफुर गर्दै नहेर, नहिँड। तेरो रूप छ भने रूपले मात्रै हुँदैन। छोरो मान्छेलाई के चाहिन्छ थाहा छ तँलाई? इज्जत चाहिन्छ, इज्जत र इमान चाहिन्छ। बुढीको रूप हेरेर हुँदैन।
त्यही त नि, कति चाहिँ इज्जत दिएर नि त्यसरी एकोहोरो बनाइस् त बुढोलाई? के चाहिँ के गरेकी छिस् भन् त बुढोलाई?
तैँले देखिहालिस् त के गरेको छु भनेर। तेरोमा बुढो आएको आउनु भएको छ, के गरेको रहेछु थाहा पाइस् होला नि, त्यही गरेको।
पक्कै पनि यहाँ तैँले केही गरेकै हुनपर्छ, नत्र भने त्यति माया गर्ने मलाई जहिले मलाई भात खाइस् कि खाइनस्, सुतिस् कि सुतिनस् भनेर ढोका जहिले च्याएर हेर्न आउने, ढकढकाउने मलाई जहिले ढोका ढकढकाउन आउने बुढो अहिले मेरो अस्ताव्यस्त छैन। ल के चाहिँ गरेकी छिस् यस्तो भन् त?
तेरो बेहोरा हुनु पऱ्यो नि वास्ता व्यस्त गर्नलाई, बेहोरा हुनु परेन वास्ता व्यस्त गर्नलाई।
खुरुक्क अरू कुरा मलाई थाहा छैन, भरेदेखि बुढो म भाठा आउन पर्छ।
अब बुढोको कुरा के भन्छस्? म आएर हुन्छ भने म आउँछु, जुङ्गा सुङ्गा हालेर आउँछु, हुन्छ, दौरा सुरुवाल चिटिक्क लाउँछु आउँछु।
कि तँ आएर बुढोले दिने माया तैँले दिन सक्छस् र आउने त?
ममा के कम छ? तँलाई माया दिन सक्दिनँ होला जस्तो लाग्छ? चट्ट परेर दारी सारी हालेर आउँछु नि त। के छ विचार?
धेरै मजाक नउडा, खुरुक्क मैले भने मान्ने, भरेदेखि बुढो म भाठा पठाइदिने। के मेरो चाहिँ बुढो होइन? ममा अधिकार छैन? मैले पनि त माया गर्न पाउनुपर्छ, मेरो पनि बुढो हो।
यो कुरा सब मलाई भन्ने होइन, बुझिस् नि? यति कुरा ख्याल गर।
मैले भनिराख्न भन्दा नि आफूले बुझ्न पर्ने कुरो हो क्या।
बुढोलाई
जेठी कान्छी ल्याइसकेपछि मलाई जति अधिकार छ उसलाई पनि त्यति अधिकार होला भनेर आफूले बुझेर पठाउनु पर्दैन?
ए म मूर्ख छु भन्ने ठाने कि? बल्ल बल्ल आएको बुढो यस्तो जाडामा अनि मैले निक्लेर जानु भन्छु? हँ, तैँले के सोचे कि तँ जेठी भएको भए कान्छीसँग जानु भनेर पठाउँथिस्? के भनेको तैँले?
ए तँलाई मात्रै लाग्दो रहेछ जाडो होइन?
हँ,
पुस माघ तँलाई मात्रै लागेको छ, मलाई चाहिँ लागेको छैन। जति बुढोको महत्त्व तँलाई छ नि त्यति नै मलाई पनि छ। के सोचेकी छेस्?
मलाई यी सब कुरा मलाई नसुना। अब बल्ल बल्ल आएको बुढो मैले जा भन्ने कुरो भएन। अब बुढो आफै जानुभयो भने मैले नजानु पनि भन्दिनँ।
अरू कुरा थाहा छैन, बुझेर खुरुक्क भरेदेखि बुढो म भाठा पठाइदिने।
मैले त बुझिराखेको छु त, आउनु भएको छ, बस्नु भएको छ, मिठो मिठो पकाएर खाना दिएको छु, आनन्दले बस्न पाएको छु।
खाना दिइहाल्छेस् त, मैले अस्ता गरेको छैन, एकलौटी बुढो लिएर बस्न पाएकी छेस्, किन खुसी नहुनु त नि?
अनि मैले के बुझेको छुइनँ?
अनि खुसी भइहाल्छेस्, बुढाबुढी नै खुसी होला हुनी।
खुसी त हुनु पर्यो त।
मैले त अब एक हप्ता भइसक्यो छोडिदिएको त, मैले मतलबै गरिदिएको छैन। एक हप्तासम्म त अब छोरो पाउने सुर्सानी बनाइसकिस् कि क्या हो?
जे पाए त्यो नभने लाज हुने कुरा नगर्ने, अनि मुख सुख फुट्ने गरी दिन्छु नि।
के को लाज हुने कुरा नि? हेर तँसा म जतिखेर पनि झगडा गरेर बस्न सक्दिनँ। हेर भरे जसरी हुन्छ बुढो म भाठा पठाइदिने, पठाइनस् भने मैले जानेको छु, फेरि आउन नपरोस् तेरो कपाल समाउनलाई।
तेरो बुढो आफै खुसी बनाएर लैजा न।
खुसी बनाउन त तैँले दिन पर्यो नि, तैँले लडेर राखेकी छेस्।
किन धकालिदिन्छु किन? तेरो के खाइदिएको छु धकालिदिन्छु किन?
मलाई हात नहाले, मैले भनिदिएको छु, हात नहाल्ने मलाई मैले भनिराखेको छु फेरि राम्रोसँग।
किन होइन, सुरुमा मैले हात हालेको तैँले हात हालेको भन् त। तँ ठुलो कि म ठुलो?
मैले
अनि किन हालेको त?
हालेको सौता होस्, तँलाई छुन हुँदैन। भरे पठाउने नपठाउने बुढोलाई मलाई भन्, म भाठा आउने नआउने बुढो भरे भन्न।
पठाउँदिनँ, के गर्छस्? पठाउँदिनँ, के गर्छस्?
तैँले के गर, के चाहिँ गर, मैले के चाहिँ गर्नु पर्यो भन् त? के चाहिँ गर्नु पर्यो मैले के गर्नु पर्यो, के गर्नु पर्यो भन्न?
के गर्छस्? के गर्छस्? पठाउँदिनँ, के गर्छस्? हात हाल्छस्? अझै हात हाल्छस्?
मैले के गर्नु पर्यो तँलाई भन् त?
अझै अझै हात हाल्छस्?
मैले तँलाई हात होइन, मैले रात पनि हान्न बेर लाउँदिनँ नि फेरि, विचार गर।
हात हाल्छस्? मेरो चाहिँ छैन लात, तेरो मात्रै छ लात। हँ, तेरो मात्रै छ लात, मेरो चाहिँ छैन।
कोही पाएँ भनेर मक्खा परेर खुब यत्रो दिनसम्म आइनु अवस्था नगरी बस्दिरहेछ। ल
पोइ मैले अहिले मात्रै पाएको हो, मैले 10 वर्ष अगाडि पाएको पोइ हो।
यहाँभन्दा उता त एक्ली थिइस्, आफ्नो मात्रै बनाएकी थिइस्, पाइथिस्, अब त मेरो पनि हो।
यसको तेरो चाहिँ पोइ खोसेको मैले, मेरो पोइ खोज्दै त आफै ठुलो कुरा गर्छस्।
तेरो खोसेको हो, खोसेको पनि खोसेको भए पनि अधिकार छ मलाई पनि। बुढोले ल्याएको हो, तैँले ल्याएको होइन।
यसको मुख सुख फुटाइदिन्छु अनि
ठुली नपट्टि फुटा त, लु मुख फुटा, ल मुख पार।
ठुली त म ठुली नै हो क्या, तँभन्दा मै ठुली हो। के गर्छस् ठुली?
इस ठुली ठुली खुब सौता होस्, तँलाई म कहिले पनि ठुली मान्दिनँ, बुझिस्?
तँ पनि ठुली त छु त, तँ पनि सौतै होस्। तँलाई चाहिँ कहिले महारानी भनेको छ?
हात नहाले मलाई हात नहाल,
तँ महारानी होस्। तँलाई चाहिँ हात हाल्दा के हुन्छ? तँलाई चाहिँ मैले हात हाल्दा के हुन्छ?
मलाई हात हालेर
तैँले हात हाल्नु भने मैले चाहिँ हात हाल्न के हुन्छ?
मलाई हात हालेर मलाई लु हात हाल त, हाल मलाई हात,
तँलाई चाहिँ हात हाल्दा के हुन्छ?
मलाई हात हाल्छस्, मलाई हात हाल्छस्, हँ मलाई हात हाल्छस्?
महारानी कहीँ नभएको, महारानी संसारमा नभएको महारानी दुनियाँको लोग्नेलाई आफ्नो बनाउँदै लुलुस त कसरी लुस्दिरहेछस्?
तेरो कपाल लुछु मैले, हँ कपाल लुछेर फेरि तेरो सबै भुइँभरि बनाउँला नि, पराल दायाँ हालेको जस्तो होला फेरि कपाल।
तेरो हात खुट्टा काट्टा कुट्टा भाँचिदिन्छु नि अलिक होस् भने गर्छस्।
मैले त मेरो तेरो कपाल त मैले एउटा पनि राख्दिनँ। यहाँ आइज, यहाँ आइज,
तेरो पनि म राख्दिनँ। जहिले तैँले यो झगडा गरिरहने।
ठुली भएकी होइन, सौता हो भनेर सौताको मलाई न्यु खोजेकी होइन।
होइन, यो के गरेको भनेको एकछिन म घरमा नहुँदाखेरि यसो गर्नुपर्छ? तैँले के गर्नु खोज्छ तैँले? एकछिन म घरमा नहुँदा रडाको चुन्ड निकाल्ने हो यहाँ।
मिलेर बस नि त तिमी तिम्रो बुढीसँग, म निक्लेर जान्छु भयो। जतिखेर उल्टै आएर जानु त्यसलाई कराउला भन्दा मलाई आएर गाली गर्ने होइन त। बसिरह तिमी मात्रै,
बुढो
कान्छी ल्याएपछि कति रमाइलो हुन्छ भनेर मैले कान्छी ल्याएको, रडाको देखाएर गएँ।
बोक्नु होइन मलाई।
बुढो त्यसले मलाई भुत्ल्याएर जगट्याएर बाहिर निकालेर कुट्यो बुढो।
होइन, त्यसले थप्पड हानिदिएछ, तैँले हात दुई चार थप्पड हान्नु पर्दैन?
हान्न त हान्थेँ तर तपाईँको मन दुख्छ भनेर बुढो, तपाईँको अलिकति पनि मन दुखाउन चाहदिनँ म, त्यही भएर त्यसलाई कुट्न सकिनँ।
ल हेर, तँलाई हात हालिस हाल्ला, अब के फरक पर्छ, दुईतर्फ हाने भइहाल्थ्यो नि।
बुढो म तपाईँलाई कति माया गर्छु, मलाई त्यसले देख्न सक्दिनँ।
हो बाबा हो, तिमीले मलाई माया गर्थ्यौ मलाई थाहा छ क्या, तर के गर्ने, तर तिमीलाई कुट्न नहुने त त्यसले, दिदीले त्यसरी कुट्नुहुन्छ त्यसले।
अबदेखि तपाईँ यहाँ बस्नुभयो भनेर रिस गरेर मलाई हात हाले कि तपाईँ पनि कहिले नजानु है अबदेखि त्यसकोमा। है बुढो।
ल ल ल हुन्छ, त्यसलाई मैले ठिक पार्छु। त्यो कम कम बढी कति बाठी भएछ है, म नभए मौका पारेर आएर त तँलाई कुटेँ होइन।
ल हिँड्न जा।
ल ठिक छ, ल त टेन्सन नलि, म सबै मिलाउँछु। ल ल ल है, टेन्सन नलि, ल खुसी हो।
हस् बुढो, हस्, हुन्छ हुन्छ।
ओइ को हो, किन बस्या यहाँ? उठ उठ भनेको सुनेन?
को हो र तपाईँ?
म को हो के हो अहिले बताम्ला। छोरी यो कसको छोरी हो? यो
दिदी भित्र जाऊ।
कसको छोरी हो यो?
मेरै छोरी हो। दिदी, अलि सानो स्वरले बोल्दा पनि हुन्छ। घरमा म एक्लै छु, म सुन्छु।
दिदी रे? कुन साइनाले के को साइनाले दिदी भनेर साइनो लाउँदैछस् यहाँ मलाई? मेरो बोली नै यस्तै हो, म यस्तै बोल्छु सबैसँग।
रगतको नाता नै हुनुपर्छ भन्ने छैन दिदी, दिदी बहिनी हुनको लागि।
मेरो कोही पनि दिदी बहिनी छैन र मलाई दिदी भनेर साइनो लगाइराख्ने पनि होइन। यहाँ के कारणले आएर बसेको, किन आएर बसेको त्यो चाहिँ चाहियो मलाई।
तपाईँ को हो र किन चाहियो? म जुनसुकै कारणले आएर बसौँ।
मेरो घर हो यो, मेरो घरमा बाहिरी मान्छे आएर बस्ने अधिकार छैन।
मलाई विकास दाइले लिएर आउनुभएको।
विकास दाईले लिएर आउनुभएको रे? विकास चाहिँ कुन साइनाले दाई परेर कसरी साइनो लाएर दाई पर्यो?
होइन, तपाईँलाई सबै कुरा खुलाउनको लागि। तपाईँ को हो र?
म के को भनेर म अहिले पछि बताम्ला। एउटा आइमे मान्छे भएर छोरा मान्छेले जाम भन्दैमा पछि पछि लाएर आउनलाई लाज लागेन अलिकति पनि?
दिदी, तपाईँले के बुझेर बोल्दै हुनुहुन्छ?
मलाई घरिघरि दिदी भनेर साइनो लाउने होइन, मलाई कोहीले साइनो लाएको मन पनि पर्दैन र कसैसँग साइनो गाँस्नु पनि छैन।
अनि तपाईँ चाहिँ एक्कासी बाहिरबाट आएर चिच्याएको हामीलाई मनपर्छ त? हामीलाई राम्रो लाग्छ त्यो चाहिँ?
तिमीलाई किन मन पर्न पर्यो त अर्का घर घर आएर बस्ने, अनि मन पर्न पर्यो अझ उल्टै ठुल्ठुलो कुरा लाज लाग्दैन?
होइन, तपाईँको मैले बिगारिदिएको छु चाहिँ किन किन यसरी ठुल्ठुलो स्वरले कराइराख्नु भएको?
के बिगार किन आएर बसे त यहाँ मेरो घरमा किन आएर बसेको?
एउटा बोल्ने शैली हुँदैन मान्छेको?
कसरी बोल्ने शैली सिकाइ, अब मलाई सिकाउने कसरी बोल्ने के बोल्ने भनेर मलाई सिकाउनु जान्ने भएको?
तपाईँ आफै जान्ने मान्छे, तपाईँ जान्ने हुनुहुँदो रहेछ त, किन यस्तो ठुल्ठुलो स्वरले कराउनु भएको?
कराउँछु म, कसैको अनुमति बिना यहाँ आएर बस्ने म कसले
यो घरको मान्छेलाई अनुमति दिएर म यहाँ, हामी आमा छोरी यहाँ आएर बसेको।
हो? अनि के सम्बन्ध हो उस यो घरको मान्छेसँग?
तपाईँलाई हाम्रो सम्बन्ध के छ भनेर खुलाइराख्नलाई तपाईँ को हो र?
न सिन्दुर लाएको छ न चुरा पोते लाएको छ, एक्कासी केटी मान्छे एउटा केटी मान्छे, त्यही माथि बच्चा पनि रहेछ, अनि यो छोरा मान्छेले जाम भन्दैमा आएर घरमा थपक्क बस्न लाज लाग्दैन?
कुन लाजको कुरा गर्नुभएको तपाईँले?
अहिले कुन लाजको भनेर अहिले कपाल चुल्ठ्याएर अनि त्यहाँदेखि यता घुमाउँदाखेरि अनि थाहा हुन्छ अहिले
तपाईँले चाहिँ होइन, चिन्नु न जान्नु मान्छेलाई आएर यसरी एक्कासी कराउँदा तपाईँलाई अलिकति पनि अप्ठ्यारो लागेन?
कस्तो खालको आइमे हो, अर्का घरमा आएर बसेर अझ उल्टै ठुल्ठुलो कुरा छ।
म तपाईँको घरमा आएर बसेको होइन, म तपाईँको घरमा आएर बसेको होइन, बुझ्नुभयो?
अलिकति डर हुन पर्ने नि अलिकति।
दाइको घरमा आएर बसेको
कसको तेरो घर हो यो? तेरो घर हो यो? तेरो घर हो भने भन्, म बोल्दिनँ केही पनि।
हो। मेरो घर हो, के गर्नुहुन्छ त? तपाईँको चाहिँ घर हो यो?
कहिलेबाट जमाइसी घर मेरो भनेर हक,
तपाईँ चाहिँ हो को?
घर मेरो हो भनेर कहिलेबाट अधिकार जमाउन थालिस् भन्न?
होइन, मैले जहिलेबाट अधिकार जमाउन थालेँ पनि तपाईँ चाहिँ को हो त नि?
होइन, म जो भए पनि किन चासो लिया के, किन चाहियो म जो भए पनि? म को हो जान्न चाहन्छु छैन?
अँ,
म यो घरको विकासको बुढी हो, यो घर मेरो हो, तँलाई यहाँ बस्ने कुनै पनि अधिकार छैन र यहाँबाट खुरुक्क निक्लेर जान्छ छैन, होइन भने तेरो कपालको रम एउटा पनि राख्दिनँ मैले, बुझिस्? धेरै सोचेर बस्ने होइन। विकास मेरो बुढो हो, मेरो श्रीमान हो विकास। मेरो घर आएर यसरी थपक्क एक्लै आएर आइमे मान्छे छोरी भिरेर आएर यसरी बस्ने तँलाई यहाँ कुनै पनि उ छैन। यहाँ 24 घन्टा टाइम दिन्छु, 24 घन्टाभित्रमा जान्छेस् भने जा, होइन भने मैले तेरो कपालको रम नि एउटा पनि राख्दिनँ। काहीँ नभएकी नखरमौली।
सुन्नुहोस् न, हजुरले कस्तो बुढी बिहा गर्नुभएको हो क्या? तपाईँ यति राम्रो हुनुहुन्छ, तपाईँको बुढी मेरो बुढोले लगेपछि मेरो घर यति बिग्रेको छ, त्यति झगडा गर्छे, अनि तपाईँले त्यस्तो बुढी कसरी सम्हालेर राख्नुभयो क्या? म त दिक्कै लागिसक्यो भनेको, त्यसको कुरा सुन्दा, त्यसको झगडा देख्दा, जहिले झगडा गर्न आउँछ, कहिले मसँग झगडा गर्न आइरहेको हुन्छ, कहिले बुढोसँग झगडा गर्न आइरहेको छ। अनि बुढोसँग झगडा गरेर चाहिँ खानु चाहिँ के भन्नुहोस् त आफै।
खै
त्यस्तो बुढी कसरी सम्हालेर राख्नुभयो कि त्यतिका वर्ष?
यस्तो हो, अब बिहे गरेको हामी त 4-5 महिना मात्रै सँगै बस्यौँ। त्यसपछि मलाई उनले विदेश जानु कि विदेश जानु भनेर जबरजस्ती गरेरै विदेश पठाइहालिन्। अब विदेशबाट म बिचमा आउँथेँ, 15 दिन छुट्टीमा बस्थेँ, रमाइलो हुन्थ्यो। अब पैसा सैसा सबै उनलाई नै पठाइदिन्थेँ म, मैले हिसाब मागे पनि छैन। त्यही बिचमा आएर बस्दाखेरि छोरी एउटा भइन्, छोरीको न्वारन पनि मैले गर्न आउन सकिनँ। पछि म 14 वर्ष जति विदेश बसेर फर्किँदाखेरि अब तपाईँको बुढाले मेरो बुढीलाई लगिसकेको छ। लग्या पनि के भन्नु, गइन् भनौँ न। अब लानीले त अब लानीको गल्ती देख्दिनँ म, जानीको गल्ती हो नि त। श्रीमान हुँदाहुँदै, बच्चा साथमा हुँदाहुँदै श्रीमान विदेशमा दुःख गरिरहेछ, सजिलो छैन नि अर्काको देशमा काम गर्नलाई, भाषा मिल्दैन, लवाइ खवाइ मिल्दैन, एउटा कोठामा 15-16 जना कोचिएर बस्नुपर्छ। त्यस्तो दुःख गरेर परिवार पालिरहेको छ श्रीमानले भनेदेखि त्यो श्रीमानलाई धोका दिएर जानीलाई मैले कसरी धर्म गरी धर्माती हो भन्नु र, पापी नै हो भने आफ्नै श्रीमती कुनै बेला। त्यो भएर मैले त उनीसँग त्यस्तो लामो समय बिताउन पनि पाएको थिएन। अब चाहिँ पुग्यो है, सम्पत्तिले जति कमाए पनि घर परिवार ठुलो हो, अब म नेपालमै बस्छु, आफ्नो परिवारसँग हाँसी खुसी बस्छु, श्रीमतीलाई खुसी बनाएर राख्छु, छोरी एउटा छिन् तिनलाई ठुलो मान्छे बनाउँछु पढाएर, उनलाई विदेश पठाउँदिनँ, आफैसँगै राख्छु र ठुलो भएपछि ज्वाइँ खोजेर बिहे गरेर उनै ज्वाइँले हामीलाई पाल्छन् भन्ने सोच बनाएर म फर्केँ। म फर्किँदा मेरो श्रीमती तिम्रो बुढापट्टि फर्किसकेका रहेछन्।
त्यही त नि। अनि तपाईँले कमाएको सम्पत्ति सबै राखिदिए रहेछ?
मैले हिसाब खोजेको छैन, उनले खाइन् कति, कहाँ के कति खर्च गरिन्, अब के हिसाब खोज्नु, आफ्नै मान्छे साथमा छैन, हिसाब किन चाहियो र? जिन्दगीकै हिसाब किताब छैन भनेदेखि कमाएको हिसाब किताब किन खोज्नु? मैले खोजिनँ।
त्यो पनि हो, त्यो राख्ने खालको पनि रहन्छ। मेरो घरमा आउने बेलामा त केही नलिकन आएकी, अहिले अस्ति मसँग झगडा गरेर निक्लेर जान्छु भनेकी थिएँ, भरे भन्दा त भात खाने थाल सुद्धा झोलामा हालेर लिएर गएकी। कति चाहिँ नकचर्नी रहेछ भने म त छक्कै परिरहेको छु त्यसको बेहोरा देखेर भने। अब त म त वाक्कै दिक्कै लागिसक्यो त्यसको बेहोरा देखेर। बरु लानुहोस् तपाईँ आफै।
अब म कसरी लान सक्छु? सायद त्यो थाल भाँडाहरू बोकेर अर्को ठाउँ पहिला जान लागेको होली। हुन त मान्छेको भाग्यमा छ नि 18 पहिला जान्छन्, त्यसपछि टिक्छन् 19 पहिलामा पनि भन्छन् भाग्यमानीको। अब भाग्यमानी भनौँ कि अभागी भनौँ, अब राम्री छे, चिटिक्क परेकी छे, गोरी छे, अब जो चाहिँ केटाले पनि पत्याउँछ। अब त्यो त अब उसको भाग्यको खप्परको कुरा होला, अर्को ठाउँ पहिला जान लागेको होला नि। अब यस्तो छ, जे भए नि मैले बिहे गरेँ, मलाई उसको माया लाग्छ। अब आफूले सँगै बसेको सँगै सुतेको कुकुरको त माया लाग्छ होइन? अब सँगै एउटै छानामुनि बस्यापछि भैँसीको माया लाग्छ, बाख्राको माया लाग्छ मान्छेलाई। घाँस हालिदिँदा हालिदिँदा जाँदा जाँदा अब मान्छेहरू भैँसी बेच्दा धुरु धुरु रुन्छन्, भैँसी मर्दा पनि रुन्छन् होइन? भनेदेखि ऊ त मान्छे हो, उसले मलाई कुनै दिन धेरै सुख दिएकी थिए, खुसी दिएकी थिए। म उसलाई बिर्सन सक्दिनँ। उनलाई लगाएको माया, उनलाई दिएको माया, उनलाई सुम्पिएको मुटु म अरूलाई दिन पनि सक्दिनँ। तर यस्तो छ, तपाईँको बुढाले ल्याइसकेपछि अब म कसरी फिर्ता लानु, त्यो सम्भवै छैन।
अब तपाईँलाई त्यत्रो माया लाग्छ भनेदेखि त लाँदा नि हुन्छ, केही फरक पर्दैन। यहाँ बसेर नि घर व्यवहार तसनस बनाइदिइसकेँ, हामी बुढाबुढीलाई मिलेर बस्नै दिन्न। मिलेर बसे त ऊ पनि अब घरमा आइसकेको हो, ऊ पनि घरकै सदस्य भइसकेको। मिलेर बसे त सबैजना मिलेर बसिन्थ्यो, तिनजनाको परिवार त थियौँ, आनन्दै हुन्थ्यो। मिलेर बस्नै चाहदिनँ, त्यही भएर मलाई नि घरमा राख्नै मन लागेको छैन कि त्यसलाई।
यस्तो छ, अब मैले चाहिँ कुनै पनि हालतमा फिर्ता लान मिल्दैन।
बरु अरू कोही केटा खोजेर बिहे गराइदिनुहोस्, अथवा तपाईँको श्रीमानलाई उसँग छोडेर तपाईँ अरू कोहीसँग जानुहोस्। मिल्न सकिँदैन भने विकल्प त्यही हो। हेर्नुहोस्, मिल्न सकिँदैन भन्दैमा आगो लगाउने, मार्ने, गुन्डा लगाउने त्यो गर्नु चाहिँ गलत हो, त्यो गर्नु हुँदैन। उनको इच्छा के छ, उनको इच्छा बुझेर दुईटै श्रीमती गाउँमा धेरैको नभए नि अब हरेक गाउँमा कोही न कोहीको दुईटै श्रीमती देख्छु म, होइन? अब सौता सौता भनेर आमा छोरी जस्तै गरेर दिदीबहिनी जस्तै गरेर मिलेर बसेका पनि छन्। सक्नुहुन्छ, सम्भव छ भने मिलेर बस्नुहोस्। अब सक्दै सकिँदैन भनेदेखि कुनै अर्को उपाय खोज्न सक्नुहुन्छ तपाईँले। तपाईँले उपाय खोज्नुभयो भनेदेखि सायद ठिक होला, तर उनले उपाय खोज्छिन् जस्तो लाग्दैन। अब तपाईँको बुढाले लगिसकेपछि कान्छी बुढी पियारी बुढा उनैसँग बस्छन् होला, तपाईँलाई डाहा भएको होला, त्यो स्वाभाविक पनि हो। एउटी महिलाले सबै कुरा सहन सक्छिन्, तर सौताको अनुहार सहन सक्दैनन्, सौताको नामै सुन्न सक्दैनन्। यो सौता भन्ने शब्द नै नमिठो शब्द हो। तपाईँको बुढाले गल्ती गर्नुभयो म भन्दिनँ, मेरी बुढीले गल्ती गरिन् पनि भन्दिनँ, किनभने यो अब एउटा समय, एउटा परिस्थिति, बस म विदेश जानु मेरो गल्ती हो, मैले ठुलो गल्ती गरेँ, मेरो गल्तीको सजाय तपाईँलाई मिलिरहेछ कि यहाँ, त्यसको लागि म तपाईँसँग माफी माग्छु, मलाई माफ गरिदिनुहोस्।
जेठी बुढी जेठी बुढी भनेर खुब तारिफ गरेर बसेको देखाएको थिएँ त। यी यहाँ बुढीको चर्ती कला त देख्यौ? ले हेर त यहाँ, उता मेरो छोडेर आएको त्यो भुपू बुढा विकाससँग पुरा अँगालो हालेर मस्केर गफ गर्दै छे त। मैले त्यहाँ देखेर भिडियो बनाएको देख्यौ होइन बुढीको चर्ती कला? अझै आँखा हेर्ने नजिकै लडाइँ कति हेर्न पर्छ। खुब बुढी भनेर माया गरेर खुब मलाई त साइड लाउन खोजेको थियो नि, देख्यो होला नि बुढीको चर्ती कला त। अनि पुरा अँगालो हालेर हो कहिलेदेखिको चक्कर थियो।
अनि तैँले माथिबाट ढुङ्गा हाल्न सकिनस्?
किन हान्ने ढुङ्गा, म त अलग्ग भिडियो बनाएँ, हाँसी हाँसी खुसी भई भई भिडियो बनाएँ, आएँ निक्लेर म।
जे भए पनि तेरो दिदी त हो नि, तेरो भुपू पोइ त हो नि,
दिदी त हो नि, दिदी भएर के गर्ने, अब बसिराखेका छन् उनीहरू मस्केर, अनि म बिचमा गएर त्यहाँ हलुवामा बालुवा बन्न गएर हुन्छ?
तँलाई पनि खुब खुसी लाग्यो होला नि।
खुसी म त सीमा नै छैन खुसीको त।
बुढो चाहिँ नि उता जेठीलाई माया गर्ने, त्यसरी चाहिँ भिडियो बनाएर देखाएपछि त जे पनि हुनसक्छ भनेर होला नि।
बुढीको विश्वास गरेर जता पनि खुल्ला छोडेर हिँडेको थियो होइन, देख्यौ नि बुढीको चर्ती कला। अब छोडेर हिँड्छ बुढेसकाल, अनि त्यहाँदेखि मलाई पनि माया गर्ने होइन हेला गर्न थालेको छौ के अरे, एक्लै बस्छ क्या अबदेखि।
ए तेरिका तिमी पनि ताइन त्यो कुरा गर्छौ। ए केही काम परेर यसो कुरा सुरा गर्न त लागेको हुनसक्छ नि।
कुरा गर्ने मान्छे त्यो लपरियाको ठिटा र ठिटी जस्तो एकै ठाउँमा अँगालो हालेर कुरा हुन्छ?
यस्तो क्या बुढी, त्यो तिमीले भिडियो खिच्दाखेरि साइडबाट खिच्दाखेरि त्यस्तो सँगै बस्दा देखिन्छ क्या। सिधा अगाडिबाट खिचेको भए छुट्टो छुट्टै हुन्थ्यो, साइडबाट खिच्दा अब यताबाट भिडियो खिच्यो भने त तिमी र म त एकै ठाउँ बसेर देखिन्छ नि। त्यसरी बुझ न कुरो क्या, त्यसलाई पहाड बन्ने कुरा नगर क्या।
धन्न भिडियो खिचेर लिएर आइछु, मैले आँखाले देखेको हो नि भनेर भिडियो नल्याइकन मुखले मात्रै भने भए त विश्वासै नगर्ने रहेछ होइन त मेरो कुराको।
होइन यो देखाएर पनि
यसरी यहाँ हात हालेर अँगालै हालेर बसेको भिडियो देखाउँदा त विश्वास भएन।
होइन, यसरी बस्दा पनि यो साइडबाट बसे जस्तो लाग्छ मलाई। त्यसरी
विश्वास गर क्या बुढीको विश्वास गर।
अर्को कुरा सुन क्या, त्यो त्यस्तो गाउँमा त्यो विकासले त्यसो पनि गर्दैन, ऊ त्यस्तो काम बेकुप काम गर्ने खालको मान्छे होइन।
छोरा मान्छे जतिसुकै सोझो होस् जतिसुकै लाटो होस्, छोरी मान्छे गएर टालिएर बसेपछि कसको मन मान्छ होइन है बुढा? एउटा कुरा मैले नबुझेको, त्यो जेठी त्यस्तै थिए जस्तो त लाग्थेन मलाई त। मलाई त ए मेरो बुढासँग पहिला आएकी यस्ती उस्ती भन्थे त, उसलाई नै केटा देखेन नहुँदो रहेछ, छोरा मान्छे देखेनै नहुँदो रहेछ, लपक्कै टालिएर बसिरहेको थिए त। के हो कुरो?
बुढो के कुरा गर्दै बस्दै हुनुहुन्छ?
के कुरा गर्ने नि?
होइन तँलाई चाहिँ के भयो फेरि, किन जरक्क भएको?
के को यहाँ आएर लुसुक्क केही पनि नथाहा पाए जस्तो, केही नबुझे जस्तो गरेर यहाँ आएर लज लाग्दैन यहाँ आइज त यहाँ।
होइन के भन्छ यसले?